हेलो नमस्ते छ्याजालो सम्पूर्णमा यो चिसो चिसो ठाउँबाट न्यानो न्यानो अभिवादनका साथ हजुरहरूलाई स्वागत गर्न चाहन्छु आजको मेरो भ्लगमा। र आज पनि हामी छौँ बारपाक गाउँमा। एकदमै चिसो छ साथीहरू, अनि हामी सबैजना दिदीबहिनी मिलेर एकदमै तयार भइसक्यो होइन। देख्न सक्नुहुन्छ हजुरहरूले, हामी एकदमै हाम्रो दिदीबहिनीको ड्रेस, गुरुङ ड्रेस लगाएर हामी तयार भइसक्यौँ। अब हामी चाहिँ एकछिनमा घुम्न जाँदैछौँ। के कस्तो हुन्छ दिनभरिमा पक्कै पनि साथीहरू हजुरहरूले हिजोको भ्लग हेरिसक्नुभयो होला। एकदमै रमाइलो भयो। आज पनि हामी यस्तै रमाइलो गर्नेछौँ। हजुर पनि हेरेर साथ दिनुहोला। र सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। तर यहाँ बारपाकमा एकदम चिसो छ साथीहरू। चिसोले गर्दा मेरो हात पुरा कठिन छ। अनि हेर्नुहोस् न चिसोले कस्तो भइसकेको छ साथीहरू। सो अब एकछिनमा हामी तल झरेर नास्ता गरेर हामी घुम्न जाँदैछौँ। हजुरहरूले पनि भिडियो हेरेर साथ दिनुहोला। धन्यवाद। Good morning Barpak, good morning, good morning, good morning सबैजनालाई। बेसरी राम्रो देखेछ। ओ my God, मेरो दिदीबहिनीहरू हो र यिनीहरू, मेरो दिदीबहिनीहरू हो र। ओ my God, कस्तो राम्रो देखेको। गुड मर्निङ बारपाक, सबैजनालाई एकदमै स्वागत छ है बारपाक गाउँबाट। हेर्नुहोस् बारपाक गाउँको भ्यू। तर आज अलिक घाम नलाग्ने जस्तो भइरहेको रहेछ साथीहरू। म भर्खर मात्र बाहिर निस्केको है। ओ my God, चिसो चिसो छ, एकदमै चिसो छ साथीहरू। चिसो चिसो होइन, एकदमै चिसो छ। हेर्नुहोस् हजुरले मौसम हेरेर पनि थाहा पाउनुहुन्छ। यो गीत एकदमै चर्चित रहेछ कि हिजो हामीले एकदम नाचे। केराको पातले भुइँ छुन्छ, लौ लौ मैच्याङ लौ भन्छ। के होला यस्तो? ल गुड मर्निङ अध्यक्ष दिदी, कस्तो भयो हजुरहरूको सुताइ? अनि म त गुड नाइट भन्न आएको त सबै निदाइसके रहेछ। अनि हामीले तपाईँहरूलाई त्यस्तोमा राखिदिएको हो नि त। धन्यवाद। आँधी। तातो पानी पिउँदैछौँ हामी सबैजना। को मौसम के हो के यस्तो? आमामा मौसम राम्रो भएन है, तर हाम्रो दिदीबहिनीहरू त दामी राम्रो राम्रोहरू छ नि, राम्री राम्रीहरू। Hello good morning, good morning. यता हेलो हेलो गुड मर्निङ। के हो के? Good morning. कता गयो मेरो जोडा? हेलो जोडा, good morning, good morning. Hello मेरो ब्युटिफुल बहिनी, गुड मर्निङ, गुड मर्निङ छ है, गुड मर्निङ। ल गुड मर्निङ दिदी। ओहो यता त हिरोइनहरू छ त। Hello good morning, good morning नानी, छ्याजालु नानी गुड मर्निङ। ल यता भित्र जानु पर्यो। गुड मर्निङ है नानीहरू, गुड मर्निङ। स्वागत छ मेरो ब्लगमा। नमस्ते नमस्ते। ल गुड मर्निङ छ है सबैजनालाई, गुड मर्निङ, गुड मर्निङ। हुन्छ नानी हुन्छ। हजुर गुड मर्निङ। ल नास्ता खाएर जाने। अनि तपाईँहरूलाई कस्तो भयो त नि यो बारपाकको घुमाइ? के आतेर लगाएको त छैन नि? रमाइलो भइरहेछ नि होइन? अन्त यस्तो यस्तो मौका बार बार आउँदैन नि नानी होइन? बेसरी रमाइलो भयो। अनि है हो ल ओके ओके छ।
आज बस्ने भए पनि ओके छ। ल, दिदीहरूको एकदम सहमत आयो है, राम्रो सहमत हुन्छ। ल, धन्यवाद सबैजनालाई।
Good morning from Barpak.
Hello, good morning. विशेष गरी यहाँ सेतीमायालाई सम्झिरहेछ होइन?
फर्किनु भन्दा भन्दा जानुभयो, यहाँ कति रमाइलो भयो, हजुरले मिस गर्नुभयो सेतीमाया।
अनि सेतीमाया र देवी तमुसो
यो भिडियो हेरेर अब यो भिडियो हेरेर चित्त बुझाउनुहोस् सेतीमाया।
त हामी कति रमाइलो गऱ्यौँ, झ्याप्पा झ्याप्पा भन्दै। सबैजना तातो पानी पिउँदै हुनुहुन्छ। हामी यता देखाउनु पऱ्यो कि यता फुल गाइजहरूलाई। अनि हेर्नुहोस्, गाउँ यस्तो दामी छ, तर म आइगयो है, सरी। झोलाको पक्का पुकी, झोलाको पक्का पुकी, सबै कता गयो कि दिदीबहिनीहरू? ओहो नि, यो कसको भाग हो? मेरो र लक्ष्मीको। सबैले पिसक्नु भयो रहेछ। पाउनुभयो हजुरहरूले खाजा? कस्तो रहेछ नानी खाजा? दामी रहेछ। ल ल हुन्छ नानी। ल है गाइज, पुरी ओके। ल नानीहरू मिठो। हजुर इन्टरभ्यू किल पर्दै दिया। खाजा कस्तो रहेछ भनेर सोध्नु पर्यो नि त है। मिठो रहेछ। ओके। ल मेरो छोराले खाएको छै छैन? दिदी कस्तो भयो नुन? नुन कस्तो भयो? हाम्रो दाइलाई पनि देखाउनु पर्यो नि। होटल साइनोको म लेख्छु नि त।
लेखेछ त
यो मासुको लेख्यो। आजको यहाँको चाहिँ 30 है दाइ?
30,000।
मासुको त छुट्टै त भनेपछि
हजुर खाने भनेछ दाइ। अँ अलि ढिलो ढिलो खाने होला नि। ल दाइ गयो है त, एकदम धन्यवाद है दाइ। मिठो खाना खाइयो, खाजा खाइयो, एकदमै धन्यवाद। ल अब चाहिँ लाग्ने हो लाप्राकतिर। बहिनी लु गयो है, धन्यवाद। अब यहीँ हुन्छ होला नि। बहिनी गयो है, ल धन्यवाद मिठो खानाको लागि। एकदम मिठो भयो खाजा खाना मेरो हो। गयो है त दाइ, गयो है। ए मेरो है, मेरो त यहाँ छ नि। अन्त नि आज अलिक खराब भयो रहेछ। आज हामीले के हेर्न पाएन नि। दाईको गार्डन पनि दामी छ, मैले हिजो बेलुका नि देखाएको थिएँ। आज राम्रोसँग देखाउँछु भनेको त दिन कस्तो बिग्रेको के दाई। दाई ल गयो है त, बाई बाई, धन्यवाद।
ल राम्रोसँग जानु।
ओके ल हामी त लाग्यौँ है गाइस लाप्राकतिर। अनि सब साथीहरू गइसक्यो, हामी मात्रै यहाँ रला रोलो भइरहेछ। डल्ली गाइस, डल्ली गाइस, त्यो नि गुरुङ ड्रेसले गर्दा डल्लो। टुरिस्ट गाइज हो कि डल्ली गाइज हो?
ठुलो झोला त मेरै रहेछ के।
हो नि त। हेर्नुहोस् गाइस आजको मौसम एहे एहे एकदम खराब छ आजको मौसम। म एकदमै राम्रो भ्यू देखाउन चाहन्थेँ हजुरहरूलाई, तर के गर्नु है, मौसमले साथ दिएन। हामी चाहिँ लाप्राक जाने भनेर सबै ड्रेस लाएर जान लागेको। यहाँ आइसकेको रहेछ हाम्रो बस। यस्तो राम्रो भ्यू देखाउने मन थियो, तर के गर्नु, मौसमले साथ दिएन साथीहरू। हेर्नुहोस्, हामी हिजो यहाँसम्म आएको, उहाँसम्म गएको, यहाँ होइन, यता गुम्बामा गएँ अनि उहाँसम्म पुगेँ भूकम्पको। हेर्नुहोस् यस्तो छ। ल चढौँ चढौँ। यो कसको ब्याग हो र? हामी त लाग्यौँ है साथीहरू, लाप्राकतिर लाग्यौँ। हेर्नुहोस् कस्तो दामी देखेछ भ्यू, तर आज मौसम थोरै खराब भएको हुनाले स्पष्ट देख्न सकिरहेको छैन, तर पनि राम्रै देखिरहेछ। ल ल ल ल ल। बारपक गाउँको त नाम निशान नै देखेको छैन साथीहरू, किनभने हामी धेरै माथि अनि लाप्राकको नजिक नजिकै आइपुगेछौँ। अनि यहाँ रोडहरू हेर्नुहोस् न कस्तो दामी बनाएको। पिपल भन्दा माया त के हो, म त गुरुङ गीत पनि बिर्सेछु त। हेर्नुहोस् साथीहरू, हिमाल दामी देखिरहेछ नि हिमाल। फाइनली गाइस, हामी आइपुग्यौँ लाप्राक गाउँमा। हेर्नुहोस्, आमामा, अनि यतातिर हिमाल दामी टल्केछ। कति बेला र? वाउ, दामी। हेर्नु साथीहरू, यता छ मेरो दिदीबहिनीहरू। धेरै नै जाडो रहेछ साथीहरू। ओ my God, धेरै जाडो छ। भने तान मने मै आमा यो कोट खोलेको त कस्तो राम्रो देखेको। वाउ, वाह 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 वाह। मेरो दिदीबहिनीहरू कति राम्रो देखेको, कति राम्रो देखेको। तिमी बुढी आमा हो, रोसियो आमा। बस्ने कि उभिने नानी?
यो खेल ल त, यो ल
होइन, उभिने हुन्छ होला। रपाले खालि छिन्जे। लक्ष्मी, तिमी नि अग्लो छ, अगाडि पछाडि उभिनु है।
लक्ष्मी, तिम्रो नि देऊ, मेरोमा क्लियर आएन भने तिम्रो नि गरौँ ल। अहिले ग्रुपमा
वाउ, कस्तो राम्रो देखेको भाइ। होइन, यो धेरै भयो, क्यामेराले भेट्दैन, क्यामेराले भेट्दैन। थोरै क्लोज हुनु त।
हामी अगाडि।
अलिक क्लोज हुनुपर्छ अझै।
बसिहाल्नु न।
कस्तो राम्रो देखेको के।
त्यसमा त भएन।
हेलो। ओके साथीहरू, हामी चाहिँ लाप्राक गाउँ घुमेर फर्किँदै हो, तर म त्यो गाउँभित्र त छिरेन, यतै टिकटक बनाउने, फोटो खिच्नमा व्यस्त भएँ। यता टाढाबाटै, थोरै टाढाबाटै देखि हेरियो, गाउँभित्र त छिरेन साथीहरू। मेरो दिदीहरू चाहिँ जानुभएको थियो, दिदीबहिनीहरू। अहिले भने हामी फर्किँदैछौँ। यहाँतिर हिउँ परेको रहेछ साथीहरू, तर अहिले घामले गर्दा पग्लिसकेको छ।
ल यो चाहिँ मेन गेट हो, लाप्राक गाउँभित्र प्रवेश गर्ने। हामी फर्कियौँ मेन गेटलाई छोडेर।
खेत पनि गर्ने रहेछ है बेचारी।
बारपाक गाउँ माथिबाट यस्तो देखिन्छ है साथीहरू। ल हामी चाहिँ फेरि पनि बारपाक गाउँ नजिकै आइपुग्यौँ लाप्राक गाउँ घुमेर। कति राम्रो गाउँ छ नि साथीहरू, हेर्नुहोस् न, एकदमै मन प्रफुल्ल हुने गाउँ छ नि, स्वर्ग जस्तो गाउँ हो नि त, स्वर्ग जस्तो गाउँ। वाउ, बारपाक गाउँ। ल साथीहरू, हामी फेरि पनि आइपुग्यौँ हिजो बेलुकाको ठाउँमा। यहाँ एकचोटि फोटो खिचेर अनि यता डाँडातिर हजुर जाने भनेको हामी।
एउटामा तपाईँ बसौँ न म बसौँ है।
अँ हुन्छ। अनि गाउँ हेर्नुहोस् साथीहरू, दामी छ नि गाउँ होइन। अनि दिदीबहिनीहरू चाहिँ उता आउँदै हुनुहुन्छ, आधा आधा यहाँ आइसक्नुभयो। यतापट्टि खिच्नु यो गाउँ आउने गरी। ए चौतारामा
यता उज्यालो नदेखाउने।
गुड गुड गुड। ल हेर्नु। बारपाक गाउँ जाला भन्ने मान्छे कता गयो? कति राम्रो देखेछ है। हामी राम्रो हो कि मोबाइल। मृतक सङ्ख्या हेर्नु त 490। कति राम्रो हेर्नुहोस् त, यो भूकम्पको 2000। ए यतापट्टि देख्दा यो त इङ्ग्लिसमा छ।
त्यो कति पावर आयो भनेर।
आयो नानी, मै कहाँ ल्या चानो न्युए तोतै मुन्योसे। अँ है नानी। आउनु आउनुहोस् है, आउनुहोस् आउनुहोस्।
मलाई त जाडो भयो क्या।
गाह्रो भयो दिदीबहिनीहरूलाई, गाह्रो भयो उकालो चढ्न। ओके गाइज, सास एकदमै स्या स्या भएको अवस्था। अनि हामी आइपुग्यौँ यहाँ चौतारीमा। यता देख्न सक्नुहुन्छ शहीद पार्क, यहाँ पिङ पनि छ है। म कति वर्ष अगाडि आएको नि त, 5-6 वर्ष अगाडि आएको थिएँ म यो ठाउँमा। अनि मैले पहिला म सँगसँगै आएको साथीहरूलाई धेरै सम्झिएँ है, किनभने यहाँ घटना घटेको थियो। घटना भन्नाले त्यस्तो डरलाग्दो घटना त होइन, तर म बिरामी भइगएको थिएँ नि त त्यतिखेर। अनि म बिरामी भएको थिएँ, बिचरा कति हेल्प गर्नुभएको थियो साथीहरूले मलाई। ए म त आँटेन।
अटेन।
अनि मलाई त्यो याद जलजली आयो कि साथीहरू। ल है सबैजनालाई बारपाक गाउँबाट सम्झिएँ मैले। अनि हेर्नुहोस् बारपाक गाउँ यस्तो राम्रो। वाउ, फोटो खिच्ने तर्खरमा। I love Barpak. हाम्रो नानी फोटो खिच्दैछ। अनि यहाँ चाहिँ बुद्ध, ओम बुद्ध नमो नमो ओम बुद्ध। ए यहाँ खिचौँ भनेको मैले त यहाँ। ल त्यो डिलिट भइगयो, डिलिट भइगएको नि।
अनि लभको एल नि हटाइदिए रहेछ।
टर्न बाई टर्न हो।
Turn by turn.
यो चौतारीको बुढो। ए सबैजना आउनु होला, ग्रुप फोटो खिचिहालौँ सुरुमा, त्यसपछि आफू खुसी खिचेर हामीलाई। वाउ, टोपी ढाकाको। बारपाक लाप्रा रे। हेलो बारपाक। ल आउनु, आउनु। Hello hello.
Hello सचिवज्यू, धन्यवाद।
Bye bye Barpak.
Hello Barpak Larpa.
Very very angry.
एकचोटि हात पनि त्यहाँ photo.
I also kabaddi.
अलि डार्क देखिजान्छ कि तर
ओके है। उइ उइ उइ। ओके साथीहरूले छोड्यो। हामी चाहिँ फोटो भिडियो बनाउँदै गरेको, साथीहरूले छोड्यो। छोड्ने मात्रै होइन, यस्तो रिस लाग्छ कि, यस्तो रिस आउँछ कि, ओहो ओहो नि। उहाँ पुगिसक्यो लमजुङ डडुवा।
डडुवाबाट हो?
हजुर।
सबैजना?
अँ, डडुवाको चेलीहरू।
ल ल
ल, हामीले चाहिँ अब एकदमै फाइनल रूपमा घुमिसक्यो साथीहरू बारपाक गाउँ, त्यही भन्नु पऱ्यो होइन। उता भ्यू टावरतिर त पुग्न सकेन किनभने समय अलिकति थोरै छ हाम्रो। उहाँ पुगिसकेको छ बस, हेर्नुहोस् सबैजना रिसले बुम होला। सबैजनालाई सरी भन्न चाहन्छु किनभने अब नयाँ नौलो ठाउँमा आएपछि फोटो खिच्न मन लाग्छ, भिडियो बनाउन मन लाग्छ।
अब कसैको मन कस्तै हुन्छ, कसैको मन कस्तै हुन्छ हैन, हामी एक अर्काले बुझ्नुपर्छ। कोही पनि नरिसाउनु होला, बरु बन्दीपुर एक रात बस्ने गरी आउँला। मेरो सुझाव त्यही छ। आज जान सकिन्न होला है साथीहरू। ए छिटोभन्दा छिटो हिँडौँ है। एक खुट्टा काटौँ, एक काटेर फालौँ। राम्रो देखेछ है। वाउ, रिसाउँछ कि चढिहालौँ, गाह्रो छ, गाह्रो छ। लु अब बारपक गाउँलाई बाई बाई भन्नुपर्छ हामीले। अझै खिच्ने हो फोटो। हामीले एउटा रोटी पोल्यो है, हिजो यहीँ झरेको, कति बोलेको हो। Bye bye Barpak. Bye bye Barpak. ल एकचोटि बाई बाई बारपक। हामी आइपुग्यौँ फेरि पनि बालुवामा, दरौदी रिभर साइड होटल रे। तोराई तर आयो बा। छ्या, खाना कुराइदिए।
अब गुनियो दिनेहरूले गुनियो दिए भने।
म को आएको थियो, जोडालाई मात्रै थियो त। किन डराएको त नि त्यसै विधि? म त जाने बेलामा अलिअलि त डराएको थियो, तर धेरै त डराएन। भिडियो गर्नुभएको छ तपाईँले? भनेपछि बेकार आएको जस्तो भयो तपाईँलाई। म हामीलाई त धेरै रमाइलो भयो।
हिजो झन्
को कोले पायो खाना? सबैजनाले पाउनुभयो खाना?
पायो, सानो पायो।
ज्यारी बिचरा सातो गयो अरे दिदीको।
आलु।
ल खानुस् खानुस्, मजाले खानुस् है। यता पनि सुरुवात भइसकेको हो। लु लु लु, हुन्छ, जोडाले नै खाइछ नि। लो जाम जाम जाम, ए जाम जाम जाम, 12-1 बजिसक्यो। दिदीबहिनीहरू जाम, अब मिठो खाना खाइयो, अब हामी हिँड्नुपर्छ, पोखरा पुग्नुपर्छ। जाम नानीहरू, जाम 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 जाम। ए जाम जाम सोल्टिनी पोखरा, धेरै नै अबेला भइसक्यो, राजनको गाडी चलिसक्यो। हामी फर्किँदैछौँ साथीहरू, एकदमै वन जङ्गलहरू देखाउँदै। हामी आइपुग्यौँ।
आँबुखैरनी बजारनिर के अरे गोर्खा र तनहुँको सिमाना नागेर हामी आइपुग्यौँ आँबुखैरनी बजारमा। बस त दनादन छ त हौ। ऊ सिलमा त मै भित्र नानी। हामी आइपुग्यौँ यतिखेर आँबुखैरनीको ऐना पहरामा। साथीहरू, मलाई एकदम आउन मन थियो, अस्ति नैबाट एकदम आउन मन थियो, तर आज संजोगवश आउने मौका मिल्यो। ल, मेरो सबै दिदीबहिनीहरू लास्टमै गुरुङ आछ कि आएन? यहाँ टिकट काउन्टर रहेछ अनि ऐना पहारा भनेर देख्न सक्नुहुन्छ। कतिजना गर्न सबै आयो? हँ?
हामी 32 जना मात्रै होला नि त।
32 आयो सबै? 33 जनाको है। ओ न्योन थुमेन जम्मा खैवा। 33 जनाको दिनु न। हजुर, कति रुपियाँ रे एकजनाको? 50 दिनु त 33वटा।
50 र एउटालाई?
हजुर। अबि मलाई हेर्नु साथी।
कति भन्ने एउटाको?
50 रे।
50? 1400।
1400?
1400। उस डिस्काउन्ट।
डिस्काउन्ट नि नहोला जान गोलो
डिस्काउन्ट। हिँड्नु हिँड्नु अगाडि।
थोइ। कस्तो राम्रो ऐना पहारा, ऐना पहारा चिल्ड्रेन पार्क, आँबुखैरनी गाउँपालिका, तनहुँ। ठिक भयो। भयो, भयो, भयो। के हाललाई उली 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 किरा जस्तो भएर आएको नि।
खै चाहिन्छ चाहिँदैन माथि?
तल पर्‍यौँ र माथि गयो भने।
सर्टिफिकेट उहीँ पऱ्यो ल यहाँ। लियो त।
खोइ। ल। वाउ, कस्तो राम्रो। यताबाट जानुपर्छ होला। वाउ, प्रवेश भयो है ऐना पहराभित्र। यहाँ क्याफे पनि रहेछ। वाउ, कस्तो राम्रो। वाउ, जलपरी, जलपरी देखेर ढल्नै लाग्यो म।
सुनवाला सुन।
सुनवाला जलपरी। अहिले टिकटक बनाइदियो है मलाई जलपरीनिर। हात्ती मेरो साथी। फेरि त्यसरी हिँडिराखेको। हात्ती मेरो साथी। ऊ त बाबु त हरायो हात्ती नि रे।
दान गरौँ पुण्य कमाऔँ, सिंहेश्वरी पर्यटन विकास समिति।
जान्न रे।
म त जान्छु। ए आउनु भएको छ हाम्रो दिदीबहिनीहरू,
के आउनु
ल आउनु है, आउनु।
आउनु आइना पखरा आउनु। पोखरामा बसी बसी हेर्नु भइहाल्छ हुने
अँ त है, ऊ हेर्नु त नानी, हात्तीको उस हेर्नु न चित्र, ऊ त
आबु त यो छैले अनि आएन भनेको त्यही हो। ए आमा आमा
यस्तो ठाउँमा यस्तो बनाएको होइन। हामी चाहिँ आइने पहरामा आएको साथीहरू, आइने पहरा हेर्ने मौका जुर्यो आज। एकदमै सम्झिरहेको थिएँ मैले, अनि आज हेर्नु मौका पाएँ, खुसी लाग्यो एकदमै। तर गर्मीमा न एकदम आनन्द हुन्छ होला हौ यहाँ। गाइजहरू हामी चाहिँ यसरी कुवा मासेर छत्ता नादा खोला मासेर खाएको ठाउँ छ बचोर। ल भएन फोटो खिचेर साथीहरू दिदीबहिनीहरू, ल हेर्नसम्म हेरियो,
भयो। तारा खुवा मायामा।
अब जानुपर्छ, अबेला भयो, अब फर्किनुपर्छ, अबेला भयो। आइना पहरा हेर्ने इच्छा पनि पुरा भयो मेरो, थोरै टाइम भए पनि। वास्तवमै राम्रो छ आइना पहरा। साथीहरू हजुरहरू पनि आउन सक्नुहुन्छ। ए सिसी क्यामेरा म चोरौँ।
अनि के यहाँ लो सर
ल के यहाँलाई फोटो खिची मिजो लुती अनि त्यो जोर जोर लुते नानी मेल्छ मुमा।
जोर जोर लु। सेसो त खो
आम्ने हो क्या मैं खोचिरो खो। ल गाइजहरू हामी चाहिँ आइना पहरा पनि हेरिसके।
ए आमै सीतामा
टिकट देखाउनु रे, टिकट देखाउनु रे, टिकट। हामी चाहिँ आइना पहरा पनि हेरिसके। पारी हेर्नुहोस् न, ओ my God, यहाँ यति भिड लाग्दो रहेछ साथीहरू, मैले अन्दाजा पनि गरेको थिएन, तर एकदम भिड हुँदो रहेछ, किनकि यो ठाउँ नै यस्तो राम्रो छ नि त, ठाउँ नै दामी छ। ओके साथीहरू, अब चाहिँ हामी हिँड्न लागेको पोखरा। अब सिधै अम्बु खैरेनीबाट पोखरा पुग्ने हो। समय निकै नै बितिसकेको छ। पहाड त हो टल्कने भिर, पारी पनि छ वारी पनि छ, टल्कने भिर। कता कता हेर्ने हो, आउनुहोस् होला है हजुरहरू पनि। तनहुँको आम्बु खैरेनी टल्कने भिर हेर्न आउनुहोला साथीहरू। हामी त हेरिसक्यौँ, एकदमै राम्रो छ, एकदमै राम्रो छ, एकदमै राम्रो छ साथीहरू। हजुर पनि आउन सक्नुहुन्छ टल्कने भिर हेर्नको लागि। अम्बु खैरेनीको सुन्तला, अम्बु खैरेनीको त होइन होला, कहाँबाट पो ल्याएको होला नि। फेरि पनि हामी आइपुग्यौँ देउराली खाजा घरमा। यो त हाम्रो खाजा खाने अड्डा जस्तै भयो नि त। जाँदा पनि यही, आउँदा पनि यही। अँ है। अनि हिजो बिहान कस्तो थियो यो ठाउँ है, अहिले हेर्नुहोस् यस्तो दामी छ। रोड त दामी छ नि साथीहरू, दामी छ हेर्नुहोस्।
मेरो दिदीबहिनी त झन् भन्नै पर्दैन है, पटुवा फुस्के पनि राम्री नै छ। वाउ, यस्तो हो नि त रोड भनेको। यहाँ मजा आयो होला कि कुदाउन चाहिँ। हामी के खानको लागि यहाँ रुकेछौँ। देउराली खाजा घर भनेपछि खाजै खाने होला नि, पक्कै पनि भात होइन होला। मायालुको हङकङको चिनो तुला।
1400 गयो।
मिठो छ रे।
रुगा लाग्यो मलाई।
होइन, अर्कै खान्छु म। म कसमा छु। बेसुर तातो छ।
हिजो गर।
हजुर, म दिन्छु। ल, झिलिलिलिलि भइसक्यो। अनि हामीले बिल पनि पे गरिसक्यो खाजाको है। कति बाँकी रह्यो अब? पैसो गन्दैछ, पैसो भनिनी। हिँड्यो हामी देउरालीबाट एकदमै फुल खाजा खाएर। कति किलोमिटर रहेछ अनि? 22 किलोमिटर रहेछ अब पोखरा पुग्नु। हाम्रो प्रतिबद्धता पेट्रोलियम पदार्थमा शुद्धता, नेपाल आयल निगम लिमिटेडको अधिकृत विभाग विक्रेता रे। पोखरा 27 तालचोक डाँडाको नाकमा आइपुग्यौँ हामी। यहाँ पेट्रोल भर्दै हुनुहुन्छ हाम्रो गुरुजी राजन गुरुङ। Bye bye. ल ल, बाई बाई। बाई बाई। ल दिदीहरू, बाई बाई। अध्यक्ष दिदी, बाई बाई। By by. By by. ल बाई बाई। खोइ शान्ति। ए ल, अब कतिजना छ? 1, 2, 3, 4, 5, पाँचजना, राजन सहित छजना। हामी आइपुग्यौँ मेरो चोकमा, भन्नाले गौडामुख चोकमा आइपुग्यौँ हामी। अन्तिममा हामी तिनजना मात्रै छौँ। बाई बाई राजन, धेरै धेरै धन्यवाद। यति विकट ठाउँमा हामीलाई, यता हेर्नु न, यति विकट ठाउँमा हामीलाई एकदम राम्रोसँग पुऱ्याएर पनि ल्याइदिनु भयो पोखरा। एकदमै धन्यवाद छ है मेरो सम्पूर्ण दिदीबहिनीको तर्फबाट अनि मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद राजन। Bye bye. Finally guys, हामी पोखरा आइपुग्यौँ। पोखरा मात्रै होइन, म मेरो रुममा नै आइपुगेँ। अनि हाम्रो टुर चाहिँ एकदमै रमाइलो भयो, सोचेको भन्दा पनि धेरै रमाइलो भयो साथीहरू। बारपकको मेरो टुर चाहिँ दुई पटक हो, दोस्रो पटक हो।
तर रमाइलो त त्यत्तिकै हो, पहिला पनि त्यस्तै रमाइलो नै थियो साथीहरूसित। अब बुढाहरू थियो नि त होइन। अहिले पनि मेरो दिदीबहिनीहरूसँग एकदमै रमाइलो भयो, अविस्मरणीय क्षण भयो साथीहरू। अनि मेरो दिदीबहिनीहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु, यति टाढाको यात्रा सँगसँगै गर्नुभयो, साथ दिनुभयो। मेरो ठुल्ठुलो दिदीहरूलाई म के भन्न चाहन्छु भने, बहिनीहरूले यस्तो ठाउँमा लग्यो, यस्तो उस्तो, यस्तो गर्यो उस्तो गर्यो भन्न तपाईँहरूले नसोच्नु होला, नभन्नु होला। किनभने भर्खरको बहिनीहरू यस्तै हो, फोटो खिच्न मन लाग्छ, भिडियो बनाउन मन लाग्छ होइन। ग्रुपको कुरा भनेको त्यही हो, हामी तिन चारजना घुम्न गएको र ग्रुपमा घुम्न गएको चाहिँ छुट्टै हुन्छ साथीहरू, दिदीबहिनीहरू। त्यो कुरामा माइन्ड नगर्नु होला, हामी अब कहिले पनि जाँदैन, यिनीहरू यस्तो गर्दो रहेछ उस्तो गर्दो रहेछ भन्न तपाईँहरूले नसोचिदिनु होला। किनभने ग्रुप भनेको यस्तो नै हो, दुई चारजना गएको जस्तो सजिलो छिटो छरितो हुँदैन नि त। अनि भर्खरको बहिनीहरू हो, उनीहरूलाई फोटो धेरै खिच्न मन लाग्छ, भिडियोहरू बनाउन मन लाग्छ। सो त्यो कुरामा माइन्ड नगर्नु होला मेरो दिदीहरू। अनि मेरो दिदीहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु, यति टाढासम्म गइदिनु भयो, हाम्रो अगुवा भएर, हाम्रो लिडर भएर दिदीहरू पनि गइदिनु भयो, एकदमै धन्यवाद दिन चाहन्छु। र विशेष गरी हाम्रो गुरुजी, मेरो प्यारो भाइ राजन भाइलाई एकदमै धन्यवाद दिन चाहन्छु। मेरो सम्पूर्ण टुक्लेबी चेलीबेटी र मेरो व्यक्तिगत तर्फबाट राजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई त्यस्तो विकट ठाउँमा पनि यति मजासँग पुर्याइदिनु भयो, ल्याइदिनु भयो सकुशलका साथ। So thank you so much Rajan भाइ। र मेरो सम्पूर्ण दिदीबहिनीहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मलाई त एकदमै रमाइलो भयो साथीहरू, अहिलेको टुर एकदमै रमाइलो भयो। कस्तो लाग्यो हजुरलाई प्लिज कमेन्ट गरिदिनु होला। र भिडियोलाई यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै फेरि भोलि अर्को नयाँ भिडियोमा भेट्छु भन्दै बिदा हुन्छु। बाई बाई, सबजनालाई धेरै माया।